नेपाली मित्रहरू, यहाँहरू सबैलाई गैर आवासीय नेपाली सङ्घको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। साहित्य, कला र संस्कृति हरेक समाजका सभ्यताका दर्पण हुन्। यसैबाट हामीले ती समाजको विशेषता एवं विविधता पनि बोध गर्दछौँ, सुख दुःख एवं करुणासँग साक्षात्कार गर्छौँ, सांस्कृतिक मनोविज्ञानसँग परिचित हुन्छौँ। हामी आज यहाँ गरिमामय प्रज्ञा प्रतिष्ठानसँगको सहकार्यमा नेपाली साहित्यको विश्वव्यापीकरणको सन्दर्भमा खुला बहस र छलफल गर्न उपस्थित भएका छौँ। यो अति महत्त्वपूर्ण घडीमा उभिरहेको बेला म एकपटक गैर आवासीय नेपाली सङ्घले आफ्नो स्थापनाकालदेखि नै नेपाली कला, साहित्य र संस्कृतिलाई विश्वभर परिचित गराउन विभिन्न क्रियाकलापहरू सञ्चालन गरेर यसको प्रवर्धन गर्दै आइरहेको कुरा स्मरण गराउन चाहन्छु। सङ्घले विदेशमा नेपालको प्रवर्धन कार्यदल गठन गरी विभिन्न अभियान र कार्यक्रमहरू सञ्चालन समेत गर्दै आइरहेको छ, जसमार्फत हाम्रो नेपाली मौलिक विशिष्टता संसारभर प्रवर्धन गर्ने हाम्रो प्रयास जारी नै रहिरहेको कुरा यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु। यो सङ्गोष्ठीको पृष्ठभूमि खास गरी गैर आवासीय नेपाली सङ्घको यही प्रयत्नसँगै जोडिएर आएको हो। आज हामी नेपालीहरू संसारभर जसरी फैलिँदै गइरहेका छौँ, आफ्नो पेसाले, आफ्नो व्यवसायले, आफ्नो अध्ययन वा अरू जुनसुकै कारणले भए पनि यो फैलावटसँगै हाम्रो भाषा, संस्कृति र साहित्यको पनि विस्तार हुँदै गइरहेको छ। संसारका जुनसुकै कुनामा पुगेर पनि तिनले आफ्नो भाषा भुलेका छैनन्, आफ्ना परिचय भुलेका छैनन् र आफ्नो मौलिकता बिर्सेका छैनन्। बरु तिनले नेपाली कला, साहित्य, संस्कृति, हाम्रो आफ्नो मूल्य र मान्यताहरूलाई विश्वभरि फैलाउन भूमिका खेलिरहेका छन्। उनीहरू आफ्नो क्षमता बमोजिम आफ्नो मुलुकको यथाशक्य श्रीवृद्धिमा लागेका छन्। विश्वका 65 देशहरूमा गैर आवासीय नेपाली सङ्घको सञ्जाल विस्तारलाई हामीले यसै रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। तीव्र भूमण्डलीकरणले विश्व परिदृश्यलाई जसरी बदल्दै लगेको छ, यसको खास चरित्रसँग सबलता र दुर्बलतालाई पनि हामीले बुझ्नुपर्ने भएको छ। भूमण्डलीकरणले उपलब्ध गराएको सुविधाकै कारण आज हामी संसारभर आफ्नो परिचयसहित सगौरव उभिन सक्ने भएका छौँ। यसमा मैले चुनौती पनि देखिरहेको छु। ठुला र शक्तिशाली मुलुकका भाषा, साहित्य र संस्कृतिले हाम्रो जस्तो सानो मुलुकको भाषा, साहित्य र संस्कृतिलाई स्वाभाविक रूपमा ओझेलमा पार्न सक्ने सम्भावनालाई नजरअन्दाज गर्न सकिँदैन। यसलाई म ग्लोबलाइजेसन र लोकलाइजेसनको दुवैको फ्युजनका रूपमा विश्लेषण गर्न चाहन्छु। यो कुरालाई मैले यहाँनिर अलि बढ्तै जोड दिन खोजिरहेको किन हो भने आज हामीले हाम्रो आफ्नोपन, स्थानीय भाषा, स्थानीय संस्कृति र स्थानीय साहित्यसहितको स्थानीय मौलिकता अर्थात् नेपालीपनलाई विश्वव्यापीकरणको साँचोमा हालेनौँ भने कालान्तरमा हामी नेपाली परिचयसहितको विदेशको भूमिमा भिन्न अस्तित्वमा रहिरहन मुस्किल पर्नेछ। सङ्गोष्ठीको मूल उद्देश्य नै नेपाली साहित्यको विश्वव्यापीकरणमा सघाउनु रहेको छ। विदेशका सबै भौतिक आकर्षणका बावजुद प्रवासी समुदायले पराई जीवनलाई पूर्ण रूपले आत्मसात गर्न नसक्दो रहेछ। त्यसैले भूमण्डलीकरणको तीव्रताले राष्ट्रका सीमाहरू कमजोर हुने सम्भावनालाई बढाए पनि आफ्नो भाषा, संस्कृति र साहित्य मार्फत आफ्नो छुट्टै पहिचानलाई जीवन्त राख्ने मानिसको चाहनालाई भने झन उजागर गरिदिएको छ। फलस्वरूप विश्वव्यापी गैर आवासीय नेपाली समुदायमा आफ्ना भाषाहरू, साहित्य र सांस्कृतिक वैभवलाई अक्षुण्ण राख्ने भावना र प्रयासमा व्यापक वृद्धि भएको छ। आज म केही पुराना दिनहरू यहाँ स्मरण गर्न चाहन्छु। जति बेला मैले रुसमा रहँदा जताततै पुस्किन, चेखव, टल्स्टोयदेखि म्याक्सिम गोर्कीसम्मका स्रष्टाहरूको अन्तर्राष्ट्रिय साहित्यिक प्रभावलाई नजिकबाट महसुस गर्ने अवसर पाएँ। त्यति बेला म आफ्नै महाकवि लक्ष्मीप्रसाद देवकोटा सम्झन्थेँ, सिद्धिचरण, लेखनाथ, राष्ट्रकवि माधव घिमिरे, बालकृष्ण समहरू सम्झिन्थेँ। कल्पना गर्थेँ कि नेपाली साहित्य पनि अनुवाद भएर विश्व दुनियाँमा पुग्न सके नेपाली साहित्यको अन्तर्राष्ट्रियकरण हुने थियो। त्यो भावुकताले मलाई केही अनुवाद कार्यमा हातेमालो गर्ने तागत पनि दिलायो। हुन त यो व्यक्तिगत कुरा जस्तै पनि भयो, तर आज संसारभर छरिएका प्रत्येक नेपाली साहित्यिक मनहरूलाई त्यस्तै भावुकताले छोइरहेको म पाउँछु। उनीहरू व्यक्तिगत तवरबाटै किताबहरू लेखिरहेका छन्, छपाइरहेका छन्, आफ्नो भाषा साहित्यको प्रवर्धन गरिरहेका छन्। हो, यही व्यक्तिगत प्रयासलाई संस्थागत रूप दिन जरुरी ठानेर गैर आवासीय नेपाली सङ्घले नेपाल प्रज्ञा प्रतिष्ठानसँग यो सङ्गोष्ठीको लागि सहकार्य गरेको हो। गैर आवासीय नेपाली सङ्घले यसलाई एउटा सुनौलो सुरुवातको रूपमा लिएको छ। यस सङ्गोष्ठीको सङ्ख्यात्मक र गुणात्मक दुवै रूपले विश्वव्यापी हुँदै गइरहेको नेपाली समुदायका छरिएर रहेका सिर्जनालाई कसरी नेपाली प्रकाशनको मूलधारमा ल्याउने, नेपाली साहित्यको समृद्धिलाई अनुवाद मार्फत कसरी विश्व बजारमा पुर्याउने एवं पछिल्लो समयमा अभूतपूर्व रूपले बढेको नेपाली प्रकाशन संस्कृतिबाट यहाँ र विदेश दुवैतिर रहेका नेपाली साहित्यकारहरूलाई कसरी लाभान्वित तुल्याउने आदि विषयमा गहन छलफल गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यो सङ्गोष्ठीमा नेपाली साहित्यको विश्वव्यापीकरणको प्रवृत्ति, उपलब्धि र भावी योजनाका लागि आदरणीय विद्वान साहित्यकारहरूबीच उपलब्धिमूलक छलफल र बहस होस् भन्ने मेरो कामना छ। आजको सङ्गोष्ठीको अन्त्यमा हामी घोषणापत्र पनि जारी गर्नेछौँ। सङ्घको यो पहिलो प्रयासबाटै जुन हौसला हामीले पाएका छौँ, हाम्रा लागि यो ठूलो ऊर्जा साबित हुनेमा म विश्वस्त छु र यस्तै प्रकारका सङ्गोष्ठी तथा छलफलहरू आगामी दिनहरूमा पनि अझै धेरै हुनेमा मैले अनुमान गरेको छु। अन्त्यमा हाम्रो निम्तोलाई स्वीकारेर यहाँ पाल्नुहुने सम्माननीय मन्त्री परिषदका अध्यक्ष श्री खिलराज रेग्मीज्यू, हामीसँग हातमालो गर्ने नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति लगायत सम्पूर्ण परिवार, अतिथिज्यूहरू, देशभित्र र बाहिरबाट आउनुभएका साहित्यकार मित्रहरू, सम्पूर्ण साहित्यिक मनहरूप्रति कृतज्ञता व्यक्त गर्दै विजयादशमी, दीपावली, छठ तथा शरद ऋतुका सबै पर्वहरूको उपलक्ष्यमा यहाँहरूलाई शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु र साथै यस सभाको विसर्जन भएको पनि घोषणा गर्छु। धन्यवाद।